बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्नेको छ, नचौ गाउँ रमाउ आजै। भोलि भगवान भरोसा, भोलि भगवान भरोसा, भोलि भगवान भरोसा, भोलि भगवान भरोसा, भोलि भगवान भरोसा।
होइन, कता हो यी जोडी चिटिक्क परेर?
कता हुनु नि, गाउँ डुल्नु हिँडेको।
के छ र हो हाम्रो गाउँमा डुल्नलाई? हेर्न लायक पनि केही छैन, यही उजाड वनपाखा मात्रै हो।
अब अन्त जान पनि कहाँ जानु छ र आफ्नो गाउँ छोडेर?
यसो बेला मौकामा त पूर्व पश्चिमतिर घुम्न गए भइहाल्छ नि। हाम्रो नेपाल जहाँसुकै पनि घुम्न लायक ठाउँ छ त।
ठाउँ भएर मात्रै हुन्छ, आफू त एक्लै केटी मान्छे, साथी पनि छैन।
आफूलाई त झन् बुढाले कहिले घुमाउन लाँदैन।
साथी त खोज्यो भने पाइहालिन्छ नि।
पुरा भनेको त यस्तो हाल छ, आफू चाहिँ सिङ्गल छ।
अब अरू कोही भएन भने गाउँका सबैजना मिलेर जाउँला नि त, बरु कुरा चाहिँ उठाउनु पर्यो नि।
तपाईँ त नेता जस्तो मान्छे, अरू सबैसँग कुरा मिलाउनु न।
त्यही त हो, तपाईँ अघि लागेपछि त सबै कुरा मिलिहाल्छ नि।
ल, तपाईँहरूलाई पनि घुम्न जान मन छ भने म कुरो मिलाउँछु, जाने चाहिँ पक्का हो नि।
गइहाल्छौँ नि, तपाईँ कुरा मिलाउनु न त।
ल, त्यसो भए यो कुरालाई म सबै गाउँलेहरूलाई आजै अहिले प्रस्ताव राख्छु। कहाँ जाने कहिले जाने म तपाईँहरूलाई खबर गर्छु है त। ल जाऊ।
सोनु, ए माया, तिमीहरू पख एकछिन। कता पुगेर आयौ तिमीहरू? म तिमीहरूलाई नै खोज्न जान लागेको थिएँ।
काम छैन के गर्नु र, त्यही पर मन्दिरसम्म गएर आएको के।
अनि हामीलाई चाहिँ किन खोज्नु भएको नि?
दुई तिनजना राम्रा राम्रा केटाहरूको कुरा आएको छ।
म त बहिनीको बिहा नगरी आफू गर्दिनँ।
तिम्रै बहिनीको लागि केटा हेर न त।
हुन्छ नि त, राम्रो केटा छ भने भेटाउनु लिएर आउनु न।
अनि माया, तिम्रो नन्दको नि बिहा गर्ने होइन त?
बिहा गर्दिन त हुन्थ्यो नि त, त्यसको दाइ मान्दै मान्दैन।
आफ्नो बुढालाई त आफै मनाउने हो नि, राम्रो केटाको कुरा आएको छ।
राम्रो केटाको कुरा काम छैन, भोलि राम्रो घरमा गएर हाम्रो नाक काट्ने।
जस्तो भन्छौ त्यस्तै केटा आएको छ। घरमा तिमीहरूले कुरा मात्रै अगाडि बढाऊ न।
त्यसलाई बिग्रेको फटक केटा भयो नि हुन्छ के, त्यसलाई घरबाट निकाल्ने त हो नि। घरमै आउनु न त कुरा गर्नलाई।
अँ, म नि बहिनीसँग घरमा कुरा गर्छु, आउनु नै घरमा।
ल ल, म घरमै आउला नि त कुरा गर्नलाई। अहिले म गएँ ल।
तेरो बिहाको कुरा आएको छ, धेरै काम डुल्ने होइन अब।
हे, बिहेको कुरा कसले ल्यायो बिहेको कुरा? म अहिले बिहा गर्दिनँ।
अहिले नगरे कहिले गर्छस् त? उमेर पुगिसक्यो।
अँ, आफू चाहिँ अहिलेसम्म बिहा नगरी बस्नुहुन्छ, मलाई चाहिँ बिहा गर्नु रे खुबै।
धेरै स्याहार सुसार गर्दा गर्दै भ्याइन, अहिले भने जस्तै केटा पनि पाउँदैन।
अँ, मेरो स्याहार सुसार गर्नको लागि हजुरको बिहा रोकिन्छ होला नि। बिहा गर्ने हो, केटा खोजिदिउँ?
मैले बिहा गरेर गएको भए तँलाई कहिले स्याहार सुसार गर्ने, न घरको न घाटको हुन्थ्यो।
म त अहिले बिहा गर्दिनँ, पहिला तपाईँ गर्नुहोस् अनि मात्र म गर्छु।
तेरो लागि राम्रो घरबाट कुरा आएको छ, मैले गरेर हुन्छ? तेरै राम्रो होस् भनेर भनेको, दिदीको कुरा मान्नु।
म बिहा गरेर गएँ भने तपाईँलाई कसले हेर्छ? त्यसैले अहिले म बिहा गर्दिनँ, पहिला तपाईँ गर्नुहोस् अनि मेरो।
अरे यो केटीलाई कसरी बुझाउने ल मैले?
बुझाउनु परे पनि छैन र बुझ्नु परेको पनि छैन। बरु यसो गरौँ, हामी दिदीबहिनी एकै दिन बिहा गरेर जाउँ।
ओहो, टाढै पुगेर आउनुभयो कि कसो? झोला त निकै गरम छ त बा।
होइन, धना दिदीले सन्जिताको लागि केटा कुरा गर्न आएको छ, त्यही भएर उसैको लागि खाजा बोकेर आएको।
ए, कहाँको केटाको कुरा ल्याउनु लाग्छिन् त तिनले?
खोइ कहाँको ल्याउँछ, जहाँको ल्याए पनि आफूलाई त त्यो घाँडो पन्साउनु छ।
होइन, घाँडो पन्साउनुले त्यत्रो टाढा किन दिनु लाग्यो त? नजिकको म छँदै थिएँ।
अलिकति लाज घिन पनि हुन्छ नि, लाजै पचाएर कुरा नगर्नु न।
मनमा लागेको कुरा त भन्न परिहाल्यो नि, लाज किन बाबा?
मनमा लाग्यो भन्दैमा जे पाए त्यही बोल्दै हिँड्ने, अलिकति गाउँ समाजको पनि ख्याल गर्न पर्दैन?
गाउँ समाजको बारेमा सोचेर त बोल्दैछु नि। जहिले पनि गाउँ समाजले त एक्लो भइस्, जोडी खोज, बिहा गर भन्छन् त म के गरौँ?
भर्खरको केटी खोजेर हुन्छ त यो उमेरमा पनि? आफूलाई जोडा मिलेको खोज्न पर्यो नि, एक्ला महिला, उमेर गएको।
नखोज्नु खोजेपछि भर्खरको खोज्नु परेन त।
त्यसो भए अलि टाढै खोज्न जाऊ, आफ्नो गाउँको चेलीबेटी माथि आँखा नलाऊ।
ल म्यान, आफ्नो नजिकै मान्छेमा मन लागेको छ त टाढोको मैले किन खोज्नु?
हे त्यसो भए मसँग त्यस्तो कुरा नगर्नु, सन्जिताको दाइसँग गर्नु कुरा।
भोलि भगवान भरोसा।
धन बहिनी एकछिन पर्खिनुहोस् न भने, तपाईँसँग काम छ के मेरो?
हजुर के काम पर्यो हस्याङ फस्याङ गर्दै आउनुभयो हजुर, भन्नुहोस् न।
हजुरसँग महत्त्वपूर्ण काम छ के मेरो?
मसँग कस्तो महत्त्वपूर्ण काम पर्यो हजुरको?
तपाईँसँग अरू कुरा के हुनु नि, त्यही केटीकै कुरा त हो नि।
ए केटीको? तपाईँले पनि छोराको बिहा गरिदिनु लाग्नुभयो कि क्या हो?
कहाँबाट छोराको बिहे गर्नु नि, छोरो त अहिले बच्चै छ।
अनि किन केटीको कुरा त?
मेरो छोरो त अहिले बच्चै छ, त्यसलाई स्याहार सुसार गर्नलाई एउटा बुढी भित्राउनु पर्यो क्या।
होइन, बुढेसकालमा सोच पनि के के आउँछ मान्छेको?
कहाँबाट बुढो हुनु नि, ज्यान हेरेर हुन्छ, मन त मेरो जवानै छ।
ए तपाईँको लागि त केटी खोज्न पनि सक्दिनँ म।
खोजिराख्नै पर्दैन, को केटी हो म आफै भनिहाल्छु नि।
को केटी हो त भन्नुहोस् न।
त्यो सञ्चिताको बिहाको कुरा गर्नु भएको छैन तपाईँले, त्यसको लगन मसँग जुराइदिनु पर्यो।
उहाँ नानी त्यति भर्खरको, हजुर यति पाएको, कहाँ मिल्छ? त्यसरी मिल्दैन।
हेत्तेरी, मिलायो भने कत्रा कत्रा कुरा त मिल्छ यो देशमा, त्यति जब सानो कुरा किन नमिल्नु?
ठिकै छ, हजुरले साह्रै रहर गर्नुभएको भने एकचोटि म कुरा राखिदिन्छु नि त।
होइन धन बहिनी, मेरो बारेमा मिलाएर कुरा राखिदिनु पर्यो क्या। बरु बहिनीलाई मैले के गर्न सक्छु म गरिहाल्छु नि।
भइहाल्छ नि, यति पाएपछि त म कुरा मिलाइहाल्छु नि।
ओहो दिदी, तपाईँ कता गएर आउनुभयो त?
ती मायाकोमा गएर आएको, सन्जिताको लागि एउटा केटा खोजिदिएको थिएँ,
अनि के भयो त दिदी कुरा?
राम्रो केटा देखाएको थिएँ मैले त, हुँदैन भन्छन् मायाले।
ए त्यसो भए बिहे नहुने भएन त?
राम्रो केटासँग बिहा गर भन्दा मान्दिनँ, नराम्रो केटा चाहिँ मन पराउँछ।
किन रहेछ दिदी त्यस्तो? उनले त नन्दालाई देखिसक्दिनन्।
होला नि उनीहरूको घरको पारिवारिक कुरा, हामीलाई के मतलब।
अब तपाईँले नै त्यसो भन्नुभयो भने त त्यो सञ्चिताको त बिजोग हुन्छ नि दिदी।
के गर्नु त भाइ, मैले राम्रा राम्रा केटा देखाएकै हो, मान्दिनन्।
सञ्चिताले त अहिले दाइले बिहे गर्न मान्नुहुन्न भन्दै थिइन् त।
खै उनले मनाउँछिन् रे, बुढाबुढीको कुरा हो, मिलाइहाल्छन् नि।
केटाको कुरा साँच्चीकै मिलिसक्यो हो र दिदी?
खै एउटा केटा रोजेका छन्, अब ल्याएर भेटाइदिन्छु, मन पराउँछन् त होला नि।
मैले घरमा कुरा गरिसकेँ, अब हामी यसरी लुकेर भेट्ने धेरै दिन छैन।
म तिमीसँग अहिले नै बिहा गर्न सक्दिनँ। तिमीसँग बिहा गरेर गएँ भने फेरि उता दिदी घरमा एक्लै हुन्छ।
ह्या, तिम्रो दिदीलाई नि केटा खोजेर बिहे गर्दै भइगयो नि।
बे जस्तो कुरा यत्तिकै गर्न पनि भएन। बरु दिदीले मेरो चाहिँ बिहेको कुरा गर्दै हुनुहुन्थ्यो घरमा।
अब तिम्रो बिहेको पनि कुरा गरे भए गरौँ न त बिहे, म बाउलाई पनि मनाइहाल्छु।
अब तिमी पनि आफ्नै खुट्टामा उभिनु पर्यो। यत्तिकै बिहा गरेर कसरी पाल्छौ मलाई?
म माने साउको एक्लो छोरो, काम गर्न जरुरतै छैन नि। काम गर्न जरुरत छ त ल भन त।
बाउको सम्पत्तिको धेरै घमण्ड नगर सरोज, तिमी आफैले कमाएको भए पो एउटा कुरा।
तिमी भन्छौ भने म पनि कमाउला, मेहनत गर्न डर लाग्दैन मलाई।
हामी सँगै मेहनत गर्नुपर्छ है, अनि छुट्टै संसार बनाउनुपर्छ। अहिले चाहिँ घर जाऊँ, घरमा दिदी एक्लै छ, कुरिरहेको होला।
हुन्छ धड्कन, म तिमीसँग जतिसुकै कठिन यात्रा भए पनि चाल्न सक्छु। जाउँ।
हस्।
धड्कन, के हो यो सब?
यो सब भनेको के हो?
तिमी र सरोज।
म र सरोज हामी पहिल्यैदेखि एकअर्कालाई माया गर्छौँ।
तिमीले मलाई पहिला यो कुरा किन भनेनौ? तिम्रो र मेरो बीचमा कति सपनाहरू सजाएको थिएँ।
के भन्नुभएको? हामी त साथी मात्र हो। मैले तपाईँलाई साथीको नजरभन्दा फरक नजरले कहिले पनि हेरिनँ।
मैले त कस्तो कस्तो नजरले हेरेको थिएँ, सबै चकनाचुर भयो।
मलाई माफ गर्नुहोस् है, मैले त तपाईँलाई एक असल साथीको नजरले मात्र हेरेको थिएँ, तपाईँलाई त गलत महसुस भएछ।
माया खै कसले बुझ्यो भन्थे। म निशब्द भएँ धड्कन, मसँग तिम्रो शब्दहरूको उत्तर कुनै नै छैन।
म सरोजलाई माया गर्छु र उसैलाई गरिरहनेछु।
ठिक छ धड्कन, म तिम्रो हुन नसके पनि बाँकी जीवन तिम्रै यादमा बिताइदिन्छु।
हेर्नुहोस्, तपाईँ आफ्नो जीवन बर्बाद नगर्नुहोस्, एउटा राम्रो साथी रोज्नुहोस् अनि बाँकी जीवन अगाडि बढाउनुहोस्।
भोलि भगवान भरोसा।
चोखो माया गर्नेहरूले नै रहेछ यो संसारमा धोका पाउने।
गल्ती गरिरहेछ नि, यो देखावटी संसारमा चोखो माया गरिरहेछ।
यो समाजले चोखो माया गर्नेहरूलाई किन नबुझ्या होला है?
उसको मात्र मन्जुरी भएर नहुने रहेछ त, परिवार समाज सबैको मन्जुरी चाहियो रे।
आफ्नो त केटीको नि मन्जुरी छैन, के गर्ने होला?
कतै कतै त मन परेकालाई तानेर पनि ल्याउँछन् रे। के हामी पनि तानेरै ल्याइदिने त?
तिम्रो त तानेर ल्याए पनि केटी मन्जुरी छ, आफू त तान्न जाउँ भनी हानेर पठाउली।
मायामा दुई चार चड्कन खाएको पनि के कुरा गर्नु हो? मान्छेहरूले त्यही माया पाउनको लागि ज्यानै दिएका छन्। अब जसरी नपाउने भएपछि के छ त उपाय?
उपाय छ, उपाय छ, उपाय किन नहुनु? मसँग के कुराको चाहिँ उपाय छैन? तपाईँले मसँग पहिल्यै भेट्न पर्ने।
अब भन न त के हो उपाय?
तपाईँको समस्या नै धेरै रहेछ। अब हरेक समस्यालाई बेग्ला बेग्लै तरिकाले हल गर्नुपर्छ।
जसरी भए पनि मेरो यो साढे सातीको दशा टाल्नु पर्यो। कोहीले टाउको फुट्ने गरी हान्छ, कोहीले हतियारै लिएर आउँछ। अब मलाई जिउन गाह्रो परिसक्यो।
नेताहरूलाई त अरूलाई भन्दा गाह्रै छ नि। राम्रो काम गर्न पर्ने बेलामा लुट्न चोर्नतिर लागे अनि गाह्रो पर्दैन?
विगतलाई त बिर्सिने हो नि जनताले। फेरि चुनाव आउँदैछ, अबको चुनावमा चाहिँ राम्रालाई जिताए त भइहाल्यो नि।
कसरी बिर्सन्छन् विगतलाई? एउटाले गर्ला भन्यो गर्दैन, अर्को आएर गर्ला भन्यो गर्दैन। यत्रो वर्षौँको सङ्घर्ष त्यसै बिर्सिन्छन् जनताले?
अरूले त नबिर्से पनि डर छैन, मलाई यो गाउँमा दुई चारजनासँग साह्रो डर छ। तिनीहरूसँग चाहिँ कसरी बच्ने भनेर उपाय लाउनु पर्यो।
अब त्यो डराउनै पर्ने तिन चारजना चाहिँ को हुन् त? ट्याक्कै नाम काटेर भन्नु न।
अहिले यतिखेरको लागि मलाई डर भनेको चाहिँ त्यो बाघे केशवसँग हो। त्यो जगल्टे छ नि जगल्टे। अब आफ्नो आँखा सञ्जितातिर गइहाल्छ, सञ्जितालाई हेऱ्यो कि त्यो आगो भइहाल्छ।
त्यसका आगोमा पानी हाल्न त मैले जाने छ नि। र यसो गर्नुहोस्, के गर्ने भन्दाखेरि नि, यति गर्नुभयो भने चाहिँ नि तपाईँको पीडा पार लाग्यो। ल अब 5000 झिक्नुहोस् त।
यति गरेर पार लाग्ला त भने?
ल यति गरेर पार लाग्दैन, तपाईँ आफै गर्नु सक्नुहुन्छ? जाउँ जाउँ आफै गर्नु।
होइन, पखर्नु पर्यो।
ल 5000 झिक्नुहोस्।
5000 चाहिने हो र भने?
यत्रो जाउँ जाउँ जाउँ।
होइन, त्यो मिलाउनु परिगयो नि, त्यो हतार नगर न।
यति गरेपछि तपाईँको काम पार लाग्यो।
लु 5000 दिनु।
4000 भए हुँदैन?
म आधी काम गरिदिउँ, आधी काम छोडिदिउँ।
ठ्याक्कै 5000 छ।
तपाईँको काम बन्यो, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क।
हे भगवान, दुखीको जिन्दगी झन् अन्धकारतिर किन धकल्दैछ? सञ्चिताको के नै गल्ती थियो र? सञ्चितालाई त्यो नर्कमा जानबाट बचाइदेऊ।
खुब ब्रुक ब्रुक उफ्रिन्थ्यो नि, अब बल्ल थाहा पाउँछ। सञ्चिताको बिहा म अर्कैसँग गरिदिन लाग्छु।
सञ्चिताको बिहे गर्नु नराम्रो कुरा होइन, तर राम्रो असल केटा खोजेर बिहा गरिदिनु, उसको पनि पुरा जिन्दगीको सवाल छ।
त्यस्तो कुराहरू हामीलाई नसुनाऊ, हामी जो मन लाग्छ त्यसलाई दिन्छौँ।
म उसलाई माया गर्छु, म उसलाई जिन्दगीभरि खुसी बनाएर पनि राख्छु। होइन, तपाईँहरू हाम्रो कुरा किन बुझ्नुहुन्न?
बुझ्नु छैन तिम्रो कुरा। मेरो गल्ती देखाएर खुब वकिल बन्न खोज्थ्यो होइन, अब देख्छौ।
तपाईँ मसित रिसाएर मेरो गल्तीको सजाय किन सञ्चितालाई दिन खोज्दै हुनुहुन्छ भन्नु त?
तिम्रो दुईजनाको मुख हेर्नै मन छैन मलाई, न तिम्रो गल्ती न उसको सजाय।
तपाईँ मलाई सञ्चिताको दाइको नम्बर दिनुहोस्, म उहाँसँग आफै कुरा गर्छु।
पर्दैन तिमीले कुरा गर्न, मेरो कुरा भइसक्यो। अब बिहाको निम्तो दिन्छु, तिमी भोज खान आऊ।
सञ्चिता यो बिहेदेखि खुसी छिन् त? तपाईँलाई सञ्चिताको आँसु लाग्ला, ख्याल राख्नुहोस्।
लाए लागोस्, त्यो घरबाट गइहाल्छ, आनन्दै हुन्छ मलाई।
भगवान्ले पनि कस्ता कस्ता मान्छे बनाउँछ। हे भगवान्, अब तिम्रै भरोसा छ।
हेत्तेरी, एकछिन है, हेत्तेरी।
Artist mode, camera rolling, action. बोलो।
खोइ चोखो माया गर्नेहरूले नै रहेछ यो संसारमा धोका पाउने।
बिर्सियोस् चोखो माया मेरोमा होइन।
रोलिङ।
तेरै
धेरै स्याहार सुसार गर्दा गर्दा
भ्याएन, अहिले भने जस्तो केटा पाउँदैन।
बोल्नु।
तेरै स्याहार सुसार गर्दा गर्दै
भ्याएन नि, अहिले भने जस्तो केटै पाइँदैन।
कुरा गरिसक्यौँ, अब हामी यसरी लुकेर भए पनि धेरै दिन।
Artist mode, action.
मैले अब घरमा धेरै नर्भस भइरहला।
कहाँ रहनु पर्दैन मुला।
रोलिङ।
तपाईँको समस्या नै धेरै रहेछ। अब हरेक समस्यालाई बेग्ला बेग्लै उपाय लाग्छ है। फेरि तपाईँको समस्या नै धेरै रहेछ, अब हरेक समस्यालाई बेग्ला बेग्लै उपाय लाग्छ। के हो उपाय लाग्छ?
कोला कोला।